नमस्कार। मेरो फेसबुकमा हुनुभएका सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। यति बेला पनि हामी स्टुडियोमा छौँ, तरङ्ग डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ। निकै मिठो दोहोरी गीत रेकर्डिङ भएको छ, एकदमै मिठो सिरियस टाइपको माया प्रेममा धोका होइन, यो अलिकति माया प्रेम सम्बन्धीको गीत छ। निकै मिठो गीत छ, तपाईँलाई पनि मनपर्नेछ। मलाई एकदमै मन परेको गीत। यो गीतमा चाहिँ हाम्रो आदरणीय दाजु जय देवकोटाको लय शब्द रहेको छ र उहाँको र मेरो स्वरमा यो गीत रहेको छ। कस्तो लाग्छ तपाईँ पनि सुन्नुहोला। धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तरङ्ग स्टुडियोका चाहिँ सञ्चालक पनि हुनुहुन्छ उहाँ जय देवकोटा दाईलाई धेरै धन्यवाद दिन चाहन्छु, यति मिठो गीतमा चाहिँ मलाई गाउने अवसर दिनुभएकोमा। निकै मिठो गरी रेकर्डिङ गर्नुभएको छ, टेक लिनु भएको छ, नजानेको ठाउँमा सिकाइ सिकाइकन मलाई राम्रो तरिकाले टेक लिनु भएको छ। अनि यतिखेर यहाँ हाम्रो दाजु हजुर के अरे गोविन्द ओली दाई पनि हुनुहुन्छ।
हेलो, हाई, नमस्ते।
आउनुभएको छ। र म जय देवकोटा। यहाँ गौरीले एकदम मिठो गीत गाएकी छन् आज। मिठो गीत छ एकदमै, तपाईँहरूलाई सुनाउँछौँ जुनकेरी भन्ने। सो गीत मैले मेरो फेसबुकबाट पनि लाइभ गरेको थिएँ थोरै। आज चाहिँ गौरीले गाएको र मैले गाएको चाहिँ लाइभ गर्न गइरहेको छौँ। एउटा माया प्रेममा एउटा कहिलेकाहीँ हुन्छ नि, अब नजान्दा नजान्दै पनि गल्ती अथवा नजान्दा नजान्दै पनि आएको पीडा छ, यसमा यसो बुझ्ने प्रयास गरिदिनु होला। लाइभ एक एक टुक्का सुन्छौँ होइन गौरी?
हजुर, पक्कै पनि तपाईँको माझमा हामी थोरै राख्छौँ। थुप्रै साथीहरूले दाजुभाइले कमेन्ट गरिराख्नु भएको छ, त्यसको लागि तपाईँले धेरै धन्यवाद दिन चाहन्छौँ। धेरैले हेरिराख्नु पनि भएको छ, धन्यवाद दिन चाहन्छौँ। तपाईँ सुन्दै गर्नुहोस् र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु।
एउटा झुटा मायाले बोल्यो, रातैभरि चिसोले पिरोल्यो, जुनकेरीले पनि झुकाइरह्यो मलाई। माया आउने बाटोमा दिपी दिपी उज्यालो, खै माया आएनौ बसे मन जलाई। मायाले बोल्यो रातैभरि चिसोले पिरोल्यो, जुनकेरीले पनि झुकाइरह्यो मलाई। माया आउने बाटोमा दिपी दिपी उज्यालो, खै माया आएनौ बसे मुटु जलाई। खै माया आएनौ बसे मुटु जलाई।
साँझ मायासँग भयो, त्यसपछि त मोबाइलै भयो, बाबालाई छली आउनै पाएन। कसो गरौँ के गरौँ छटपटी नै बसे म, यति त मन खाएन निन्द्रै लागेन।
हजुर, तपाईँलाई हामीले एक टुक्का सुनाइ नै हाल्यौँ। थुप्रै साथीहरूले एकदमै राम्रो गीत छ भनेर कमेन्ट गर्नु भएको छ। मैले यसो हेरिरहेको थिएँ। मैले चाहिँ अब यो लोक थुप्रै देउडा गीतहरू गाएको छु र आज एउटा लोकदोहोरी गीत, त्यही पनि एकदमै सेन्टी टाइपको मन छुने गीत गाउने अवसर पाएको छु। यो चाहिँ मेरो आवाजमा चाहिँ दोहोरी गीत हो। तपाईँले सुनि नै हाल्नुभयो।
एकदमै देउडामा एकदम चर्चित गायिका गौरी भट्ट आज लोकगीत पनि एकदम पर्फेक्ट, मैले भने अनुसार नै, मैले गाए अनुसार नै एकदम पर्फेक्ट गाएकी छन्। एकदम त्यो चाहिँ एकदम खुसीको कुरा हो। एउटा देउडामा पर्फेक्ट मान्छे अन्य लोकगीतहरूमा पनि एकदम पर्फेक्ट हुन्छ, त्यो पक्का नै हो, जे भने लोकगीत नै हो।
हजुर
मैले पनि देउडा गाउने प्रयास गर्नेछु, योभन्दा पछि म गौरीसँग नै गाउँछु। र मैले पनि देउडा अलिअलि पहिला पनि अलिअलि गुनगुनाउने प्रयास गरेको छु र अब पनि गाउनेछु। यहाँहरू सबैलाई एकदमै गौरीको फेसबुकमा रहनुभएका सम्पूर्णलाई जयदेव कोटाको तर्फबाट एकदमै हार्टली नमस्ते भन्न चाहन्छु। र यो गीत कस्तो छ यस्तो प्रतिक्रिया दिँदै गर्नुहोला। प्रत्येकले धेरै कुरा लेख्नु भएको छ, राम्रो छ, राम्रो छ, दामी छ, दामी छ लेख्नु भएको छ, धेरै कुरा लेख्नु भएको छ।
हजुर
सबैको कमेन्ट पढेर हामीले सक्दैनौँ। Thank you so much सबैजनालाई। र गौरीबाट केही कुरा?
हजुर, अब धेरै कुरा तपाईँले भनि नै हाल्नुभयो। मेरो आवाजमा यो दोहोरी गीत हो। एकदमै मिठो लय भाका, एकदम शब्द पनि त्यत्तिकै मार्मिक बनाउनु भएको थियो र उहाँले मलाई सुनाउनु भएको थियो। मलाई एकदम मन पर्यो, दाइ यो गीत चाहिँ म गाउँछु भनेर उहाँलाई भनेको थिएँ र गाउने अवसर दिनुभयो। धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दाइलाई। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै माया गरेर सुनिदिनु भयो, कमेन्ट गरिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ। केही दिनपछि तपाईँको माझमा यो गीत चाहिँ हाम्रो भिडियो सहित आउने जानकारी मैले पाएको छु।
भिडियो सहित आउनेछ, छिटै आउनेछ।
भिडियो सहित आउनेछ, तपाईँले हेर्नुहोला, माया गरिदिनु होला। जसरी देउडा गीतहरूलाई माया गरिदिनु भएको थियो, यो दोहोरी गीतलाई पनि माया गरिदिनु होला। पक्कै पनि माया गर्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। र लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला भन्दै अहिलेको लागि भने तपाईँबाट म बिदा माग्न चाहन्छु।